हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेको छु। जस्तै यदि तपाईको वाइफको, तपाईको श्रीमतीको बाहिर अन्य पुरुषसँग माया प्रेम छ, अर्को विवाह गर्छु, तपाईलाई सम्बन्ध विच्छेद गर्छु भनेर धम्की दिइरहेको छ, तर यस्तो सिचुएसनमा पुरुषको श्रीमानको भने डिभोर्सको लागि सहमति छैन। यस्तो अवस्थामा के महिला एक्लैले एकलौटी डिभोर्स गर्न सक्छ कि सक्दैन? पुरुषले पतिले के कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ त? डिभोर्स सम्बन्धी कानुन के पुरुष र महिलाको लागि बराबर छ त भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहेको छ। यदि तपाई अर्थात् पति यो अवस्थाबाट पीडित हुनुभएको छ भने यस्तो अवस्थामा महिला अर्थात् पत्नी एक्लैले चाहेर मात्र डिभोर्स हुँदैन, किनभने यो अवस्थामा पत्नीकै गल्ती भएको देखिन्छ, किनभने पत्नीले आफ्नो पतिलाई धोका दिएको छ। जसरी पुरुषले बाहिर अन्य महिलासँग माया प्रेम गर्दाखेरि एक्लैले सम्बन्ध विच्छेद गर्न सक्दैन, त्यसरी नै महिलाको हकमा पनि यो कानुन लागू हुन्छ। यदि तपाईको पत्नीले गल्ती गर्नुभएको छ, बाहिर अन्य पुरुषसँग माया प्रेम गरेर तपाईलाई डिभोर्स गर्छु भनेर धम्की दिएको छ भने यो कन्डिसनलाई लिएर चाहिँ वाइफले अदालतमा सम्बन्ध विच्छेदको क्लेम गर्न सक्दैन। तर तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको यदि तपाईको वाइफले तपाईको विरुद्धमा सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको छ भने तपाईलाई अदालतबाट म्याद आउँछ र तपाईले सो म्याद प्राप्त गर्नु भइसके पश्चात 36 दिनभित्रमा सम्बन्धित जिल्ला अदालतमा गएर प्रत्युत्तर भने पेश गर्नुपर्ने हुन्छ र तारिखमा बस्नुपर्ने हुन्छ। प्रत्युत्तरमा तपाईलाई मनमा लागेको कुराहरू, डिभोर्स गर्न मन छ कि छैन, तपाईको वाइफको के गल्ती छ, सबै कुराहरू लेखेर प्रत्युत्तर पेश गर्न सक्नुहुन्छ। यस प्रकार सो मुद्दामा तपाई सामेल हुनुपर्ने हुन्छ। यदि तपाईले प्रत्युत्तर पेश गर्नु भएन, म्यादभित्रै रहेर अदालतमा उपस्थित हुनु भएन भने, तपाईको म्याद गुज्रिसकेको छ भने यस्तो अवस्थामा भने पछि एकतर्फी फैसला हुन सक्छ। पतिको गल्ती नहुँदा पनि अदालतमा हाजिर नभएकोले मुद्दा पतिले हार्न सक्छ। तसर्थ यो कुरा भने एकदम ख्याल गर्नुहोला।